कार्यक्रममा आसन ग्रहण सङ्घ केन्द्रीय समितिका श्री जना खनालज्यूलाई म अनुरोध गर्दछु। सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू,
बैङ्किङ कसुर तथा दुर्घटना सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम तथा व्यावसायिक भलाइ कोषका कार्यक्रमका अध्यक्ष साथै चितवन नवलपुर दाना वितरक सङ्घका अध्यक्षज्यू, यस कार्यक्रममा हामीहरूलाई ब्याङ्किङ कसुर सम्बन्धी प्रशिक्षण दिन आउनुभएका प्रशिक्षकद्वय अधिवक्ता आदरणीय गोपीलाल देवकोटाज्यू, कुलचन्द्र, विभिन्न सङ्घ संस्थाका अग्रजज्यूहरू, प्रतिनिधिज्यूहरू, साथै चितवन नवल स्वागत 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 गर्न चाहन्छु। आज यो कार्यक्रम हामी धेरै दिनदेखि छलफल गरी हामीलाई परेका समस्याहरू केही न केही तवरबाट कानुनी रूपमा र ट्राफिक प्रहरीबाट हुने गरेका कुराहरू र हामीहरूबाट भएका गल्ती कमजोरीहरूलाई औल्याई तीबाट गल्ती कमजोरी पनि नहोस् र उहाँहरूबाट पनि के कस्ता कुराहरू सुझाव लिएर हामीहरू त्यस अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आज आयोजना गरिएको हो र यो कार्यक्रमको बारेमा विस्तृत पछि आउने नै छ।
संयोजक एवं चितवन नवलपुर दाना वितरक सङ्घका निवर्तमान अध्यक्ष श्री रामलाल भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज र व्यावसायिक कल्याणकारी कोष हुने क्षति न्यूनीकरणको लागि भनेर एउटा व्यावसायिक कोष गठन गर्नुपर्ने पनि भएको र हामीले कारोबार गर्दै जाँदाखेरि धेरै हाम्रा उधारो लगानीहरू चाहिँ जोखिमपूर्ण अवस्थामा हुन गएको र त्यसलाई कसरी हामीले सुरक्षित गर्न सकिन्छ र हाम्रो भन्ने विषयमा सम्पूर्ण सदस्यहरूलाई प्रशिक्षण गर्नुपर्ने, कानुनी हिसाबले हामी कसरी जान सकिन्छ भनेर हाम्रो कार्यक्रममा जुन आमन्त्रण गरिएको थियो र हाम्रै सल्लाहकार श्री गोपी देवकोटाज्यू, अधिवक्ता कुलचन्द्र खनालज्यू अत्यन्त बाटामा जाँदाखेरि शिक्षणमा दुर्घटना सम्बन्धी प्रशिक्षण गराइदिनु हुन जिल्ला ट्राफिक कार्यालयबाट पाल्नुहुने ट्राफिक इन्सपेक्टर दयाकृष्ण भट्टज्यू सम्पूर्णलाई दाना वितरक सङ्घको तर्फबाट आभार प्रकट गर्दै र उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक आज हामीले यस विषयमा जुन हामीले अत्यन्त रूपमा जुन उधारो बाँडिएको छ र त्यसका चेकहरू आएका छन्, चेकको कानुनी प्रक्रिया सम्बन्धी हामीलाई जानकारी छैन र त्यसको बारेमा पछि हाम्रो कानुनी सल्लाहकारज्यूहरूले हामीलाई प्रशिक्षण गराउनुहुनेछ र त्यसमा सम्पूर्ण साथीहरू धैर्य गरेर यस विषयमा जानकारी लिनु नै हुनेछ गरेर जुन हाम्रो लगानीलाई कसरी हाम्रो कारोबारमा भएका जुन चेक नआएका पैसाहरू पनि हामीले ट्याक्समा देखाएको आधारमा कसरी प्रस्तुत गर्न सकिन्छ यस विषयमा नि कानुनी सल्लाहकारहरूबाट हामीले जानकारी पाउने नै छौँ। यही आशा लिँदै र पछि कानुनी सल्लाहकारबाट नै यस विषयमा प्रशिक्षण हुने हुँदा हामीले यस कार्यक्रमलाई लिनभन्दा पनि कानुनी सल्लाहकारबाट लिने र त्यसबाट हामीले ज्ञान आर्जन गरेर कारोबारलाई हाम्रो व्यवसायलाई अगाडि बढाउन सहज हुनेछ भन्ने आशा लिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते।
अब हामी ढिला नगरिकन हाम्रा प्रशिक्षकज्यूहरूलाई यो कार्यक्रम सञ्चालन गर्न म अनुरोध गर्दछु। आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन कार्यव्यस्तताका कारण उहाँलाई
त्यसै गरी चितवन उद्योग सङ्घका उपाध्यक्षज्यू, त्यसै मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यो छोटो एउटा निमन्त्रणा, छोटो समयको निमन्त्रणालाई स्वीकार गरेर म यहाँ उपस्थित भएको छु। ढिलै भए पनि निमन्त्रणा पाउँदा आएर म यहाँ आएर चाहिँ यो आजको जुन दुर्घटना सम्बन्धी, बैङ्किङ कसुर सम्बन्धी जुन खालको एउटा प्रशिक्षण आयोजना गर्नुभएको छ त्यसमा उपस्थित हुन पाउँदाखेरि र आफ्नो एउटा छोटो भनाइ यहाँ राख्ने मौका पाउँदाखेरि चाहिँ म एकदमै खुसी छु र त्यसको लागि पनि यहाँहरूप्रति, आयोजकप्रति म हार्दिक कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु। यो चितवन नवलपुर दाना वितरक सङ्घले आफ्ना व्यवसायीहरूलाई पनि हामी जुन खालको व्यवसायमा इन्भल्भ भइराखेका छौँ त्यस सम्बन्धी त्यसमा आउन सक्ने विभिन्न कठिनाइहरू, समस्याहरू र त्यसलाई चाहिँ निदान गर्ने उपायहरूका सम्बन्धमा अलिकति जानकारी होस् र व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि दुर्घटनालाई चाहिँ अलिक मेजर रूपमा चाहिँ फोकस गरेर आजको यो कार्यक्रम आयोजना गरिएको हो जस्तो मलाई लाग्छ। हामी एउटा ठुलो व्यवसायमा इन्भल्भ छौँ। इन्भल्भ भएका हिसाबले डे टु डे ट्रान्जेक्सनहरू, कारोबारहरू, ब्याङ्किङ कारोबारहरू, आर्थिक कारोबारहरू गर्नुपर्ने अवस्था पनि हुन्छ र त्यसमा चाहिँ कस्तो अवस्थामा चाहिँ हामीले सुरक्षित रूपमा चाहिँ आर्थिक कारोबार गर्न सक्छौँ र हाम्रो व्यवसाय पनि सुरक्षित हुन्छ भन्ने सम्बन्धमा पनि जानकारी दिनुपर्छ भन्ने हेतुले यो कार्यक्रम राख्नुभएको होला। यो सम्बन्धमा हाम्रो अधिवक्ता सरहरू आउनुभएको छ, उहाँहरूले यहाँहरूलाई पक्कै पनि धेरै नै प्रश्न पार्नु नै हुनेछ। र यो दुर्घटना सम्बन्धमा चाहिँ यहाँहरूको एउटा व्यावसायिक भलाइ कोष पनि छ। मलाई लाग्छ भलाइ कोष त्यही दुर्घटनाका हिसाबले र परेको खण्डमा चाहिँ भलाइ कोष मार्फत चाहिँ यो भलाइ कोषको स्थापना भएको हुनुपर्छ। विशेष गरी दुर्घटना चाहिँ 1,50,000 मान्छेहरू चाहिँ हजुरको यो सवारी दुर्घटना परेरमा चाहिँ वार्षिक दुर्घटनामा चाहिँ सवारी दुर्घटनामा चाहिँ यसमा चाहिँ खास गरी हामी चालकको लापरवाही बढी भन्छौँ। चालक बढी लापरवाहीले चाहिँ दुर्घटनाहरू बढ्ने गरेको पाइन्छ। त्यसमा चालकको लापरवाही भनेको यहाँलाई थाहा छ, सवारी चलाउने भयो भने मापसे गरेर चलाउने, जथाभावी चलाउने र सवारी चालकको अवस्था र सडकको अवस्था कस्तो छ भनेर त्यसलाई चाहिँ ख्याल नगरिकन सवारी चलाउँदाखेरि चाहिँ सवारी दुर्घटनाहरू बढी हुने गरेको छ। खास गरी यो अहिले समय ठ्याक्कै सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। हिजो मात्रै चितवन जिल्लामा चाहिँ एउटा दुर्घटना भएको छ। केन्द्रीय बस पार्क चोकमा चाहिँ ठ्याक्कै यही दानाकै गाडीले चाहिँ एउटा मेसिनले चाहिँ स्कुटरलाई ठक्कर दिएर यहाँ गैँडाकोटको हाम्रो एकजना चेलीले चाहिँ ज्यान गुमाउनु भएको छ। त्यस कारणले अब त्यसमा हेर्दाखेरि दानाको एग्रोको गाडीहरू जुन मेसिन जडान गरिएको गाडीहरू हुन्छ त्यसमा चाहिँ दुई तिनवटा मैले यहाँलाई ब्लाइन्ड स्पटको कुरा गर्छु। हिजोको दुर्घटनामा चाहिँ ब्लाइन्ड स्पट गइरहेको अवस्था छ। सँगसँगै एउटै स्पिडमा हुँदाखेरि हाम्रो एग्रोको गाडीले चाहिँ त्यसको लुकिङ ग्लासबाट आफ्नो सवारी, तपाईँलाई थाहा छ सवारी साधनको तपाईँले लुकिङ ग्लासबाट आफ्नो सवारी साधनको सबै पार्ट्सहरू देख्नु हुँदैन। त्यो ठाउँमा कुनै व्यक्ति, सवारी साधन, चिजवस्तु पऱ्यो भने त्यसले दुर्घटना निम्ति आउँछ, त्यति बेला ज्यान जाने अवस्था हुन्छ। हिजोको पनि त्यो टायर नजिकै चाहिँ स्कुटर गुडिरहेको कुरा चाहिँ चालकले लुकिङ ग्लासबाट देखेको छैन। त्यहाँ चालकको त्यति ठुलो लापरवाही जस्तो पनि देखिँदैन हेर्दाखेरि चाहिँ, तर दुर्घटना भएको छ। झन्डै झन्डै स्पट डेथ चाहिँ जस्तो अवस्था थियो। हामीले तत्कालै हस्पिटल पुर्यायौँ तर उहाँलाई बचाउन सकेनौँ, बाट नियन्त्रणमा लिएका थियौँ। यस्तो अवस्थामा के हुन्छ भने दुर्घटना भइहाल्यो भने चालकको पनि त्यहाँनिर ठुलो एउटा जिम्मेवारी हुन्छ। एउटा हामी मानवीय संवेदनाका हिसाबले पनि एउटा चाहिँ मान्छे तत्काल दुर्घटना परिहाल्यो भने उसको उद्धार गर्नुपर्ने, उसलाई तत्कालै हस्पिटल पुर्याउनु पर्ने, मानिसको चाहिँ 2-5 मिनट मात्रै अगाडि चाहिँ हामीले हस्पिटल पुर्याउन सकियो भने पनि उसको चाहिँ जीवन चाहिँ एउटा जोगाउन सक्ने अवस्था हुन्छ। त्यस कारणले चाहिँ के गर्छौँ भने हामीमा चाहिँ त्यति मानवीय संवेदना अलिकति छैन। त्यस कारणले दुर्घटना भइहाल्यो भने तिमी चाहिँ त्यसलाई दुर्घटना भएको स्थानबाट भाग्ने, त्यहाँबाट अवस्थामा चाहिँ तिमी नजाऊ भनेर हामीले भन्नुपर्ने जरुरी छ। किनभने गरेर त्यसलाई चाहिँ नियन्त्रणमा लियो भने त्यसलाई सुरक्षाका हिसाबले चाहिँ तत्काल घटनास्थलमा चाहिँ रहन नसक्ने अवस्था भएर प्रहरी कार्यालयसम्म गएर चाहिँ उसले चाहिँ हाजिर हुन गएको छ अथवा रिपोर्ट गर्न गएको छ भने त्यति बेला हामीले उसको प्रतिवेदनै पनि अनुसन्धानमा चाहिँ राखिदिन सक्छौँ। किनभने ऊ आफै चाहिँ मैले दुर्घटना गरेर आएँ, त्यस कारणले म चाहिँ मेरो सुरक्षाको लागि म यहाँ हाजिर हुन आएको छु भन्ने हिसाबले उसले प्रतिवेदन दियो भने त्यति बेला चाहिँ उसलाई हुने सजाय चाहिँ उसले चाहिँ जुन कुनै किसिमको लापरवाही गरेको रहेछ भने त्यति बेला चाहिँ एउटा न्यायिक मनको चाहिँ प्रयोग हुन्छ अदालतबाट पनि र उसलाई हुने सजायमा केही छुट हुन्छ अथवा कम हुन्छ। त्यस कारणले हामी अधिकांश चालकहरूले चाहिँ दुर्घटना गरेपछि भाग्ने, फरार हुने अवस्था छ र हामी प्रहरीलाई पनि त्यसलाई चाहिँ पछि फरार भइसकेको अवस्थामा त्यसको सवारी चालकको, त्यस्तै गरी सवारी साधनको नम्बरहरू खुलाउने, पहिचान गर्ने, त्यसलाई नियन्त्रणमा लिने कार्यमा चाहिँ एकदमै जटिलता भइराखेको हुन्छ र त्यसले गर्दाखेरि यहाँलाई पनि थाहा छ कति अवस्थामा चाहिँ दुर्घटना भएर फरार भएको अवस्थामा र नियन्त्रणमा नभएको मान्छेहरूको ज्यान गएको अवस्थामा सडक अवरुद्ध हुने, आगजनी हुने, तोडफोड हुने यस्ता खालका विकृतिहरू पनि यस्ता यो दुर्घटनामा चाहिँ हामी जिम्मेवार नहुँदाखेरि, चालक जिम्मेवार नहुँदाखेरि त्यसले त्यस्तो खालको विकृतिहरू पनि निम्ताइरहेको अवस्था हुन्छ। त्यस कारण दुर्घटना भन्ने कुरा चाहिँ एक्सिडेन्टली नै हुने हो। कसैले जानाजान म कुनै व्यक्तिलाई ठक्कर दिन्छु, कुनै सवारी साधनमा ठक्कर दिन्छु भन्ने नियतवश कसैले गरेको हुँदैन। तर चालकको नियत के थियो, भन्ने कुरा चाहिँ त्यहाँ फेरि खुल्छ, अनुसन्धानमा त्यो खुलाउनु पर्ने हुन्छ। त्यस कारणले ऊ दुर्घटना गरायो, उसले चाहिँ जान अन्जानमा ज्ञान अज्ञानमा चाहिँ दुर्घटना भयो, तर दुर्घटना भइसकेपछि पनि उसले चाहिँ तत्काल घाइतेलाई चाहिँ हस्पिटलसम्म लैजान मद्दत गरेको छ, तत्काल चाहिँ उसले प्रहरी कार्यालयमा चाहिँ मैले दुर्घटना गरेँ भनेर आएर खबर गरेको छ भने त्यस्तो अवस्थामा हामीले अनुसन्धानमा पनि कानुनको दफा लगाउने, दण्ड सजायको माग दाबी गर्ने अवस्थामा पनि हामीले चाहिँ कुन दफा लगाउने भनेर चाहिँ त्यति बेला निकोल गर्दाखेरि ऊ आफै उपस्थित हुन आएको छ, दुर्घटनामा चाहिँ तत्काल उद्धार गरेर पठाएको छ भने त्यसलाई चाहिँ अलिकति कम सजाय हुने खालको दफाहरू चाहिँ लगाएर पठाउन सक्ने अवस्था हुन्छ। त्यसै अज्ञानता जान अन्जानमा चाहिँ दुर्घटना भएको हुन्छ, दुर्घटना भएपछि पनि उसले चाहिँ आफ्नो चाहिँ एउटा भोलि त्यहाँबाट त्यहाँ जिम्मेवार भएर चाहिँ उसले एउटा चालकको चाहिँ दायित्व वहन गर्न सक्ने अवस्था हुन्छ। चालकमा चाहिँ ट्राफिक नियमको ज्ञान छ, चालकहरूले चाहिँ लाइसेन्स लिँदाखेरि नेपालमा जति प्रचलन छैन, विदेश सवारी चालकले लाइसेन्स लिनुभन्दा अगाडि अनिवार्य रूपमा उसले चाहिँ ट्राफिक नियम भरेर आएपछि मात्रै चाहिँ लाइसेन्स प्राप्त गर्ने अवस्था हुन्छ। हाम्रो नेपालमा दुर्घटनाको अवस्था कस्तो छ त्यो सडक खण्डमा हामी कति संवेदनशील हुनुपर्छ भन्ने कुरा त्यो सहचालकलाई त्यति जानकारी पनि हुँदैन र सहचालकहरू यहाँलाई जानकारी छ, सहचालकहरू चाहिँ उमेरका हिसाबले पनि एकदमै त्यो टिनेजको जस्तो चाहिँ 90 के अरे 19-20 वर्ष 20-22 वर्षको उमेरको समूहको हुनुहुन्छ र उहाँहरूलाई चाहिँ त्यो जिम्मेवार बोध चाहिँ कम हुन्छ, जिम्मेवारी बोध कम हुन्छ। त्यस कारणले उहाँले जथाभावी हिसाबले चाहिँ सवारी हुर्काइदिने र सहचालकलाई जिम्मा लगाउँदाखेरि पनि दुर्घटना बढेको छ। त्यस कारणले हो हामी त्यसरी एउटा सहचालकको भूमिकामा पहिला प्रवेश गर्ने, त्यसपछि त्यही सवारी साधन सिक्दा सिक्दै अब त म पनि ट्रायल दिन सक्छु भनेर चाहिँ ट्रायल दिन जाने र लाइसेन्स लिने र त्यो लाइसेन्स लिँदासम्म उहाँहरूलाई ट्राफिक नियम के हो भनेर थाहा हुँदैन। अनि त्यस कारणले अब कुन सडकमा चाहिँ सवारीको गति कति हुनुपर्छ, त्यो सडक चाहिँ दुर्घटनाको हिसाबले कति संवेदनशील छ, हामी सडकमा ट्राफिक नियम चाहिँ हाम्रो लागि हाम्रो सुरक्षाको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ उहाँहरूलाई अलिकति कम जानकारी हुन्छ, कम संवेदनशील हुनुहुन्छ त्यो विषयमा। त्यसले गर्दाखेरि पनि दुर्घटना बढिरहेको अवस्था छ। अब त्यहाँ चालकको असावधानी हुन गयो, सेकेन्डको चाहिँ उसले चाहिँ ओभर कन्फिडेन्ट हुन गयो, मैले चाहिँ ओभरटेक गर्न भ्याइहाल्छु भन्ने खालको चाहिँ उसमा चाहिँ ओभर कन्फिडेन्ट भयो भने एकदमै क्षणिक असावधानीले गर्दाखेरि गम्भीर प्रकृतिको दुर्घटनाहरू निम्तिरहेको छ। त्यो सडक खण्डमा चाहिँ तपाईँलाई भनौँ म, मासिक चाहिँ अहिले हामी चितवन जिल्लामा दुर्घटनाको तथ्याङ्क हेर्ने हो भने 15 जना जति चाहिँ औसतमा 12 देखि 15 जनाले चाहिँ सवारी दुर्घटनामा ज्यान गुमाउनु भएको छ। त्यो मध्ये पनि 6 देखि 7 जनाको ज्यान चाहिँ पूर्वी चितवनकै सडक खण्डमा हुने गरेको छ। भनेपछि त्यो सडक खण्ड दुर्घटनाको हिसाबले मृत्युका हिसाबले एकदमै बढी संवेदनशील छ। अनि दुर्घटना भयो कस्तो अवस्थामा मैले भनिहालेँ, अब कतिपय अवस्थामा तरकारी बोक्ने बोलेरोहरू, हामीले दाना कुखुरा चल्ला अन्डा बोक्ने बोलेरोहरू पनि बोलेरोको चाहिँ स्पिड चाहिँ अधिक हुने गरेको छ। रातिको समयमा स्पिड एकदमै धेरै हुने, दुर्घटना भएपछि पनि चाहिँ त्यहाँबाट त्यो ठाउँ छोडेर भाग्ने, फरार हुने र हामीलाई पछि त अनुसन्धानमा पनि एकदमै ठुलो चाहिँ हामीले जटिलता कठिनाइ भोग्ने मात्रै होइन कि सडक अवरुद्ध हुनेदेखि लिएर चाहिँ तोडफोड आगजनीसम्मका घटनाहरू पनि त्यसले निम्त्याउने गरेको छ। त्यस कारणले हामीले चाहिँ दुर्घटनामा भने मैले मेरो सवारी सुम्पिरहेको चालक चाहिँ नियम पालनामा कतिको जिम्मेवार छ, दुर्घटनाप्रति कतिको संवेदनशील छ, ट्राफिक नियमको यसलाई कतिको जानकारी छ भन्ने विषय चाहिँ हामीले पनि खोजी गरिदियौँ, त्यो विषयमा उसलाई पनि सोधखोज गऱ्यौँ अथवा त्यसलाई त्यो विषयमा चाहिँ अलिकति जानकारी दिने प्रयास हामीले गऱ्यौँ भने कहीँ न कहीँ त्यसले चाहिँ दुर्घटना न्यूनीकरण गर्न सहयोग गर्छ। र सडकमा सवारी चलाइरहेको छ, कतै मैले चाहिँ मेरो गाडी चलाइरहेको सवारी चालकले रातिको समयमा अथवा मापासे गरेर चलाइरहेको छ कि छैन, सहचालकलाई चाहिँ चलाउन जिम्मा दिइरहेको छ कि छैन भन्ने कुरालाई पनि हामीले चाहिँ कहिलेकाहीँ क्रस चेक गरिदियौँ भने भोलि चाहिँ दुर्घटना हुने, मान्छेको मृत्यु हुने, तर भोलि अनुसन्धान गर्दै जाँदाखेरि सहचालकले लाइसेन्स नभएको मान्छेले सवारी चलाएको खुल्ने, मापासे गरेर चलाएको खुल्ने अवस्था आयो भने अनि त्यसपछि हामीले चाहिँ भोलि इन्सुरेन्स पनि क्लेम हुन नसक्ने अवस्था हुन्छ र व्यवसायीले चाहिँ आफैले खल्तीको पकेटबाट चाहिँ एउटा चाहिँ दुर्घटनाको बिमा क्षतिपूर्ति चाहिँ दिनुपर्ने अवस्था आयो भने हामीलाई कहीँ न कहीँ त्यसले चाहिँ आर्थिक रूपमा हामी अलिकति असुरक्षित पनि हुन्छौँ जस्तो लाग्छ। त्यस कारण दुर्घटना पनि हामी यति ठुलो एउटा व्यवसाय सञ्चालन गरिरहेछौँ, नेपालभर यत्रो ठुलो सञ्जाल छ हाम्रो, र अझ विशेष गरी यो चितवन र नवलपुर क्षेत्र, यो क्षेत्रमा हाम्रो चाहिँ लागि चाहिँ एउटा हब पनि हो। त्यस कारणले यो क्षेत्रमा हामी यो जुन हिसाबले हामीले व्यवसाय चाहिँ एउटा प्रवर्धन गरिरहेछौँ भने दुर्घटनाप्रति पनि हामी चाहिँ त्यति नै बढी हाम्रो व्यवसाय प्रवर्धनमा दुर्घटनाले पनि ठुलो भूमिका खेलिराखेको हुन्छ। मासिक रूपमा दुर्घटना भइरहने अनि अङ्गभङ्ग भइरहने मान्छे हाम्रा सवारी चालकहरूले चाहिँ दुर्घटना गराइराख्ने, हामीले क्षतिपूर्ति तिरिराख्ने, त्यसै गरी उपचार खर्च त्यो बेहोरिराख्ने हो भने हाम्रो व्यवसाय मलाई लाग्छ सुरक्षित हुन्छ जस्तो लाग्दैन। हामीले व्यवसायबाट जति मुनाफा आर्जन गर्छौँ त्यो मुनाफा चाहिँ खालि चाहिँ मान्छेको उपचार गर्न, क्षतिपूर्ति तिर्न मात्रै खर्च हुने अवस्था आयो भने त्यो चाहिँ मलाई लाग्छ त्यसले चाहिँ हाम्रो व्यवसायलाई कहीँ न कहीँ नकारात्मक हिसाबले प्रभाव पार्छ। त्यस कारण व्यवसायलाई जुन हिसाबले चाहिँ अगाडि बढाउन खोजिरहेछौँ, त्यसमा चाहिँ जुन हिसाबको एउटा मुनाफा आर्जन गर्न खोजिरहेछौँ, जुन हिसाबले त्यसलाई सफलता प्रदान गर्न दिन चाहिँ हामी चाहिरहेछौँ, त्यसमा चाहिँ हामी एउटा चाहिँ कहीँ न कहीँ यो सवारी चालक, सवारी साधन हामीसँग प्रत्यक्ष जोडिने विषय पनि हो। त्यस कारणले यो विषयमा चाहिँ हामीले कस्ता चालकलाई चाहिँ सवारी चलाउन दिइरहेछौँ भन्ने कुरालाई चाहिँ अलिकति बढी संवेदनशील भएर हामी व्यवसायले पनि त्यो विषयमा सोच दिनुपर्छ जस्तो लाग्छ। जसले चाहिँ 5 वर्ष भयो सवारी चलाएको, अहिलेसम्म एउटा पनि दुर्घटना गराएको छैन, त्यसलाई हामीलाई नाम दिनुहोस्, हामी त्यसलाई सम्मान गर्छौँ। कहीँ न कहीँ एउटा के हुन्छ भने खालि चाहिँ दुर्घटना गराएका सवारी चालकहरूलाई ल्याएर अनुसन्धानमा ल्याउने, त्यसपछि तिनलाई चाहिँ अनुसन्धान गर्ने, त्यसलाई चाहिँ सजाय दिलाउने, जरिवाना तिराउने अथवा क्षतिपूर्ति दिलाउने मात्रै होइन कि हामी चालकभित्र पनि सबै चालकहरू नराम्रो छैनौँ, सबै चालकहरूले चाहिँ सधैँ दुर्घटना गरिरहेको अथवा चाहिँ ट्राफिक फाइनमा चाहिँ परिरहेको अवस्था नहुन सक्छ। कति चालकहरू एकदमै जिम्मेवार पनि हुनुहुन्छ, अनुशासित पनि हुनुहुन्छ, ट्राफिक नियमको पनि पालना गर्नुहुन्छ, अहिलेसम्म एउटा पनि दुर्घटना पनि गराउनु भएको छैन, एकचोटि पनि ट्राफिक फाइन तिर्नु भएको छैन भने त्यस्ता चालकहरूलाई चाहिँ हामी व्यवसायीहरूले पनि रिकगनाइज गर्न जरुरी छ। त्यस्ता चालकहरूलाई यस्ता फोरममा ल्याएर दुई चारजना चालकलाई हामीले सम्मान गरिदियौँ भने त्यसले एउटा के म्यासेज जान्छ भन्दाखेरि, ए मैले त राम्रो गरिरहेको त वास्तवमा मेरो संस्थाले पनि मलाई चाहिँ चिनिराखेको रहेछ, मेरो संस्थाले पनि मलाई वाच गरिराखेको रहेछ भन्ने उहाँहरूलाई पर्छ र एउटा चाहिँ असल चालक बन्नुपर्ने रहेछ भन्ने त्यो म्यासेज चाहिँ अन्य चालकहरूलाई पनि, जसले ट्राफिक नियमको पालना गर्नुभएको छैन, जसले अलिक बढी दुर्घटना गराइराख्नु भएको छ, त्यस्ता चालकहरूलाई पनि त्यो एउटा म्यासेज चाहिँ हामीले दिन जरुरी छ। त्यस कारणले हामी अब ट्राफिकले पनि त्यो हिसाबले पहल गर्नुपर्छ भनेर हामीले मागिरहेको छौँ। यहाँहरूको पनि त्यस्तो हुनसक्छ, थुप्रै सवारी साधनहरू हाम्रो रोडमा गुडिराखेको हुन्छ, दाना बोकेर, चल्ला अन्डा बोकेर, होइन। त्यस्तो अवस्थामा चाहिँ अहिलेसम्म ट्राफिक फाइनमा नपर्नु भएको, अहिलेसम्म एउटा पनि दुर्घटना नगराउनु भएको हेर्दाखेरि एकदमै जिम्मेवार खालको, अनुशासित खालको ट्राफिक नियम पालना गर्ने खालका चालकहरू हुनुहुन्छ भने उहाँहरूको नाम हामीलाई यहाँहरूले दिनुभयो भने एउटा मैले चाहिँ त्यो एउटा प्रतीकात्मक हिसाबले सिम्बोलिक एउटा म्यासेज चाहिँ हामीले दिन जरुरी छ कहीँ न कहीँ। किनभने खालि दुर्घटना गराएको छ, लगेको छ, थुनेको छ, मुद्दा चलाएको छ र चाहिँ क्षतिपूर्ति तिराएको छ, सँगै चाहिँ एउटा चाहिँ समग्र एउटा चालकको एउटा वर्गमा चाहिँ यो हामी सुधार हुनुपर्ने रहेछ, हामीले पालना गर्दाखेरि त्यो राम्रो हुँदो रहेछ भन्ने उहाँहरूलाई पनि हामीले त्यो प्रभाव दिन जरुरी छ जस्तो लाग्छ। त्यस कारणले मलाई लाग्छ।
हाम्रो यस सङ्घ हरेक वर्ष गर्दै आइरहेको थियो र यस वर्ष अघिल्लो वर्ष कोभिडको कारणले हामीले उक्त कार्यक्रम सञ्चालन गर्न असमर्थ भयौँ। समन्वय गरेर ट्राफिक सचेतना सम्बन्धी हामी कार्यक्रम सञ्चालन गर्ने कुरा म यहाँलाई विश्वस्त गर्न चाहन्छु।
चल्ला कुखुरा जब बोक्छ गाडी कहीँ गएर जाम हुन्छ भने त्यो बिरामीलाई बोकेको एम्बुलेन्स जसरी कुद्छ, चल्ला र कुखुरा विशेष अब अन्डा दाना भनेको त अलिकति फरक चिज हो, तर कुखुरा र अन्डा बोक्ने गर्ने ड्राइभरहरूलाई कसरी प्रशिक्षण गर्ने भन्ने विषयमा जुन आज हाम्रो ट्राफिक कार्यालयबाट प्रतिनिधित्व गर्ने दयाकृष्ण सरले भनिसक्नु भएको छ, त्यो मूल्य गरेर लिएर जाने जब सामान र अर्को समस्या के छ भने मैले खाता खोलेको छैन, मैले चेकै छैन मसँग, तपाईँको पैसा हालिदिन्छु भन्ने एक बिल लाने दुई बिल लाने अनि गएर खाता पनि नदेखाउने, चेक पनि नहुने, हामीसँग क्लेम गर्ने आधार पनि नहुने, त्यस्ता केसको लागि जसरी हामीले वार्षिक रूपमा कारोबार गरिरहेका हुन्छौँ तिनीहरूको लेनदेन हिसाब त हामीले रिसेबल र पेबल चाहिँ जसरी ट्याक्स कार्यालयमा पेस गर्छौँ त्यसको आधारमा पनि उद्यमी व्यवसायले त्यसलाई कानुनी रूपमा मान्यता दिनुपर्छ। व्यवसायलाई जुन व्यवसायले व्यवसाय दर्ता गरेर आफ्नो टर्नओभरको आधारमा चाहिँ इन्कम निकालेर इन्कमको चाहिँ सरकारले तोके अनुसारको ट्याक्स तिर्छ, त्यो पैसाको सुरक्षण गरिदिने दायित्व त राज्यको हो, त्यसलाई पनि कानुनी निकास खोज्नुपर्छ, राज्यले मान्यता दिनुपर्छ भनेर हामीले निजी क्षेत्रबाट भन्दै आएका छौँ। सधैँ मलाई लाग्छ अहिलेसम्म त्यस्तोको लागि राज्यले कुनै दफामा चाहिँ कानुनी रूपमा दिएको मैले पाएको छैन। यदि रहेछ भने आज प्रशिक्षण हुनुहुन्छ, त्यो अवसर छ। र चेकलाई कसुरमा पनि भनेको अलिकति फितलो नै छ अहिले जुन ब्याङ्किङ अब ब्ल्याक लिस्टिङ गरेका चेकहरूको बारेमा कति सम्बोधन हुन सकेको छैन, पाएका छैनौँ। र यी कुराहरूलाई अब हामी कसरी जाने भन्ने विषयमा चाहिँ एउटा परामर्शको रूपमा, छलफलको रूपमा हामी यहाँ जुटेका छौँ। यस्ता कार्यक्रमहरू सधैँभरि एउटा संस्थाले आफ्नै होइन, यसरी बेला बेलामा प्रशिक्षण दिने व्यवसायहरूका मर्काहरू के के हुन् तिनीहरूलाई चाहिँ सम्बन्धित निकायसँग बहस पैरवी गर्ने र समस्याको निराकरण गर्ने संस्थाको दायित्वभित्र पर्छ। उसको मूल उद्देश्य नै त्यही हो। त्यो अनुसार चाहिँ चितवन नवलपुर दाना सङ्घले गरेको छ। यसको लागि चितवन नवलपुर दाना वितरक सङ्घलाई म धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम विशेष भाषणभन्दा पनि एउटा हाम्रा दुईजना प्रशिक्षकज्यूहरूबाट धेरै कुराहरू हामी पृष्ठपोषित हुन जरुरी छ, उहाँहरूलाई समय दिनुपर्नेछ। म धेरै समय लिन चाहन्न, मन्तव्य राख्ने अवसर दिनुभयो।
मैले प्रतिनिधित्व गर्ने संस्था नेपाल पोल्ट्री महासङ्घ।
सञ्चारकर्मी विजय एफएमका सञ्चारकर्मी श्री डोलराज राणाभाटलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब हाम्रो यो समुद्घाटन एवं अधिवक्ता गोपीलाल देवकोटाजीलाई अनुरोध गर्दछु।
सवाल खुल्ला खुल्ला सम्झने छ। भोलि पनि सम्झने लायकको आजको दिन हो, सम्झने लायकको दिन हुनु पर्यो नि, नत्र के मजा आयो होइन। भोलि सम्झने लायकको दिन बनोस्, यहाँहरू सबैको त्यो चाहन्छु। म अधिवक्ता गोपीलाल देवकोटा, अहिले म हजुरहरूको कानुनी सल्लाहकार। यो पेसामा, वकालत पेसामा लागेको जम्मा 27 वर्ष पुगेर 28 लागेको छ। चितवन बारको पूर्व अध्यक्ष कोकिलोर। किनभने हाम्रा आदरणीय नेताजीहरू
कार्यक्रमको प्रमुख उद्देश्य भनेको कतिपय साथीहरू सामान उत्पादन गरेर जो बाहिर बेच्नुहुन्छ उहाँहरूको चेकहरू या पैसा नआएको अवस्थामा के गर्ने भनेर हामीले हाम्रा अधिवक्ताज्यूहरूबाट परीक्षण दिने र दुर्घटना, गाडीका दुर्घटनाहरूको विषयमा पनि हाम्रो सदस्य साथीहरूले आफ्ना ड्राइभरहरूलाई यो गर्न हुँदैन, यो गर्नुपर्छ, कहीँ दुर्घटना भनेको जानेर हुने कुरा होइन, दुर्घटना भइसकेपछि सम्बन्धित स्थानमा जाने, दुर्घटना भयो भन्ने नभाग्ने वातावरण चाहिँ सिर्जना होस्। कतिपय व्यवसायी साथीहरूलाई गाडीले हान्यो, ड्राइभर भाग्यो भने नै मलाई बच्यो भन्ने सोच्नुहुन्छ, त्यो गर्न हुँदैन। त्यसले गर्दा भोलि कुनै अनुसन्धानबाट समातियो भने ड्राइभरै जेल जाने अवस्था पनि आउन सक्छ भन्ने पनि हो। र व्यावसायिक साथीहरूले कसरी गाडीहरू दुर्घटना हुँदा हामी आफूलाई सहज हुने वातावरण होस् भनेर हामीले एउटा व्यावसायिक भलाइ कोष पनि गठन गर्ने, व्यावसायिक जो हामी हाम्रो सङ्घमा आबद्ध साथीहरू हुनुहुन्छ उहाँहरूलाई दुनियाँ कानुनी प्रक्रिया, इन्सुरेन्सका प्रक्रियाहरू पनि को झन्झटबाट उहाँहरू मुक्त हुनको लागि उहाँहरूलाई त्यो गाडीहरू हाम्रो सङ्घको मातहतमा रहेर हाम्रो सङ्घले एउटा व्यावसायिक भलाइ कोष यो सङ्घको आबद्ध को सङ्घ रहेर एउटा त्यो पनि गर्ने उद्देश्य हो। र पोल्ट्री प्रवर्धन कसरी गर्न सकिन्छ, पोल्ट्रीको उसोलाई कसरी गर्न सकिन्छ भन्ने पनि विभिन्न साथीहरूलाई जस्तो सङ्घले गरेका कार्यक्रमहरू, चाहे कोभिडको बेलामा मासु अन्डाहरू कसरी हामीले सुरक्षा निकायहरूसँग पनि दिएर त्यसलाई प्रमोट गर्न सक्यौँ, कसरी पोल्ट्री एक्सपोहरूमा मासु र अन्डा राखेर यही सङ्घले राख्नुपर्ने अरू सङ्घहरूले भए तापनि हामी नितान्त किसानसँग सबभन्दा नजिकको सम्बन्ध भनेको हामी दाना दिने साथीहरू नै हो। त्यो किसानहरूलाई पनि कसरी व्यावसायिक गराउन सकिन्छ। र आजको अर्को उद्देश्य भनेको हामी किसान साथीहरूलाई जसरी अहिले राज्यले हामीलाई कानुनी दायरामा, करको दायरामा ल्याउनु भएको छ, त्यसको विषयमा पनि हामी किसान साथीहरू जो दर्ता हुनुहुन्छ नेपाल सरकारसँग, जो प्यानमा दर्ता भएर या घरेलुमा दर्ता भएर काम गर्नुभएको छ त्यो साथीहरूसँग मात्र काम गर्ने र जो साथीहरूसँग हामीले काम गरिन्छ, चाहे हामी दानाहरू बेच्दा, चल्ला बेच्दा पनि व्यावसायिक रूपले किसान साथीहरूलाई नगदमा बेच्ने र उहाँहरूको सामानहरू पनि नगदमा उठाएर कसरी मार्जिन कसरी उहाँहरूलाई बचाउन सकिन्छ भन्ने विषयमा नै सम्पूर्ण सदस्य साथीहरूलाई अवगत गराउने। त्यसमा जसरी आज चितवन जिल्ला ट्राफिकबाट आएर जुन प्रशिक्षण दिनुभयो या कानुनी सल्लाहकार हाम्रै संस्थाको कानुनी सल्लाहकार गोपीजी लगायत सम्पूर्ण टिमहरूलाई र यहाँ पत्रकार मित्रहरू सम्पूर्ण धन्यवाद दिन्छु। हस्, धन्यवाद।
3 वर्षसम्म रद्द गर्न सकिन्छ। 1 वर्षदेखि 3 वर्षसम्म इजाजत नदिँदा हेर्ने अधिकारी चाहिँ को हो भन्दाखेरि भन्सार अधिकारी अध्यक्ष, त्यो पनि जिल्ला अदालतमा पुनरावेदन वा मात्रै मुद्दा लाग्छ। अब उजुरी गर्नेलाई अब यो सिआई पुरस्कार पाउँछ। हजुरले सुटुक्क भनिदिनु भएको रहेछ भने नाम थरबदन थाहै र झुट्टा उजुरी गर्ने मान्छे कसरी झुट्टा उजुरी गरेको रहेछ भने हेर्नु भएको पनि छ। लागु औषध चाहिँ ट्याक ट्याक पुलिसले एक झोला बोकेर एम्पुल हालेको मान्छे छ, आएको परासीबाट गाडी चढेको तर झिकेर यही विषयको बारेमा हजुरहरूको केही क्वेसन छ?
मेरो नाम शिवप्रसाद बराल, म नेपाल कुखुरा व्यवसायी मञ्चको कार्यकारी अधिकृत। हाम्रो मञ्च अन्तर्गत विभिन्न खालका पोल्ट्रीसँग सम्बन्धित विभिन्न 6वटा सङ्घ संस्थाहरू छन्।
जस्तो आज कार्यक्रम गरिरहेको चितवन नवलपुर दाना वितरक सङ्घ एउटा संस्था हो, नेपाल कुखुरा बजार व्यवस्थापन सङ्घ, नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घ, नेपाल ह्याचरी उद्योग सङ्घ, नेपाल दाना उद्योग सङ्घ, कुखुरा व्यवसायी सङ्घ जस्ता विभिन्न संस्थाहरूको साझा कार्यालय हो। म त्यो साझा कार्यालयको कार्यकारी अधिकृतको रूपमा चाहिँ कार्यरत छु।
विशेष गरी कस्ता खालका समस्या आउँथे र तपाईँहरूले यो प्रोग्राम चाहिँ आयोजना गर्नुभयो सर, खास व्यवहारिक रूपमा चाहिँ?
विशेष गरेर अहिलेको प्रमुख समस्या भनेको व्यवसाय गर्दाखेरि अधिकांश उधारोमा कारोबार गर्नुपर्ने र असुलीमा चाहिँ समस्या हुने र त्यसमा चेक काटेर दिने, चेक पनि नसाटिने र त्यो चेक नसाटिँदाखेरि हुन सक्ने के छ त कानुनी व्यवस्था भन्ने विषयमा हामीले अधिवक्ता गोपीलाल देवकोटा र कुलचन्द्र खनाल जो आजको प्रशिक्षक हुनुहुन्छ, उहाँहरूले त्यो विषयमा कानुनी प्रावधानको बारेमा हामीलाई चाहिँ जानकारी गराउनुहुनेछ। त्यसै गरी हाम्रा पोल्ट्री जन्य वस्तुहरू ओसार पसार गर्ने सवारी साधनहरू ओसार पसार गर्ने क्रममा दुर्घटना हुन जान्छन्, ती दुर्घटनाको क्षतिपूर्ति लिने सम्बन्धमा पनि कानुनी व्यवस्थाहरू के छ भन्ने विषयमा पनि उहाँहरूले हामीलाई प्रशिक्षण दिनुहुनेछ।
अब यो पछिल्लो समय
सरकारले त विशेष गरेर हरेक चाहिँ व्यवसायका समस्याहरू समाधानको लागि सहयोगी भूमिका चाहिँ गर्नु जरुरी छ र नीतिगत रूपमा व्यवसायलाई पर्ने समस्याहरूको बारेमा चाहिँ व्यवसायहरूलाई सचेत गराउने दायित्व पनि सरकारको हो। तर सरकारले ती खालका कामकाजहरू केही पनि गरिराखेको हुँदैन। सरकारले त व्यवसाय दर्ता गरिदिने, व्यवसाय चलेछ चलेको छैन भन्ने कुरो पनि थाहा छैन। अब त्यस पछाडि हरेक वर्ष राजस्व असुल गर्ने भन्दा बाहेक सरकारले व्यवसायहरूलाई सचेत गराउने खालको कुनै पनि कार्यक्रम गरेको हुँदैन। ती खालको कार्यक्रम पनि गर्न जरुरी छ।
अन्त्यमा
अघिल्लो वर्ष आएको जुन विश्वभरि फैलिएको महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिडको कारण थुप्रै व्यवसायहरू विस्थापित हुनुपर्ने स्थितिमा पुगे। हाम्रा उत्पादनहरू सहज रूपमा बजारमा पुग्न सकेन। विभिन्न जिल्लामा हुने लकडाउनहरू, नाकाबन्दी जस्ता कारणले गर्दाखेरि हाम्रा उत्पादित चल्ला, अन्डा, दाना, कुखुरा जस्ता चिजहरू पनि सम्बन्धित ठाउँमा गन्तव्यमा पुग्न नसक्दाखेरि व्यवसायले ठुलो नोक्सानी बेहोर्नु पर्यो र हामीले सरकारसँग अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, विभिन्न वित्तीय संस्थाहरू, राष्ट्रिय योजना आयोग लगायतका विभिन्न निकायहरूमा पोल्ट्री सेक्टर अत्यन्त प्रभावित क्षेत्र हो। यसको दीर्घकालीन विकासको लागि सरकारले विभिन्न खालका राहत प्याकेजहरू चाहिँ ल्याउनुपर्छ र पुनर्कर्जाको लगानी सुनिश्चित गर्नुपर्छ। त्यो एक वर्षको अवधिको ब्याज मिना गर्नुपर्छ भन्ने विषयमा पनि हामीले आवाजहरू उठाएका थियौँ, तर ती आवाजहरू उप कुनै सुनाइ भएन र केही लगानीका कुराहरू राष्ट्र ब्याङ्कले सम्बोधन गरेको छ, तैपनि व्यवसायहरूले आश गरे जति प्रतिफल पाउन सकेको अवस्था छैन। हामीले पोल्ट्रीजन्य वस्तु ओसार पसार गर्ने गाडीहरू विभिन्न कारणले दुर्घटना हुन्छन्। दुर्घटना पश्चात त्यो व्यवसायले अत्यन्त ठुलो नोक्सानी बेहोर्नु परेको छ। कोही मान्छेलाई घाइते बनायो, मर्यो भने पनि तिनीहरूले राहत दिने विषयमा हामीले इन्सुरेन्ससँग क्लेम गर्दाखेरि लामो समय लाग्ने, विभिन्न खालका मुद्दा मामिला झैझन्झट हुने भएको कारणले हाम्रो सङ्घले नै सबै पोल्ट्रीजन्य वस्तु ओसार पसार गर्ने सवारी साधनहरूलाई हाम्रो संस्थामा आबद्ध गराई संस्थाले नै एउटा भलाइको सञ्चालन गर्ने जुन उद्देश्य राखेर हामीले साधारण सभाबाट पारित पनि गरेका छौँ र त्यही अनुसार हामीले हाम्रो नीति नियम विनियमहरू तर्जुमा गरिरहेका छौँ र सबैलाई हामीले सदस्य बनाउने र हामीले हाम्रा सदस्यहरूका हरेक समस्यामा सहयोग गर्ने हामीले चाहना अनुसार त्यो खालको क्रियाकलाप अगाडि बढाइरहेका छौँ।
कति रकमसम्मको बनाउने भन्ने केही मापदण्डहरू बनाएको छ अथवा के छ सर?
त्यो हाम्रो चाहिँ अहिले विनियम बन्दैछ। विनियम बनि नसकेको हुनाले हामीले यति नै रकम भनेर अहिले भन्न सकिने अवस्था छैन, तर अन्य भलाइ कोषहरूले दिएको सुविधाहरू हामीले पनि दिने प्रयत्न गरिरहेका छौँ।
कति सदस्यहरू हुनुहुन्छ सर अहिलेसम्म चाहिँ?
अहिले हाम्रो यस सङ्घमा करिब 100 जना सदस्य हुनुहुन्छ र हाम्रा पोल्ट्रीजन्य वस्तु ओसार पसार गर्ने 100भन्दा बढी गाडीहरू छन्। ती सबै हामीसँग आबद्ध नभएका सदस्यहरू पनि आबद्ध हुने हामीले आशा गरेका छौँ र यो अत्यन्त पोल्ट्री सेक्टरकै भलाइ कोष हुने भएको हुनाले धेरै सदस्यहरू हामीमा आबद्ध हुने हामीले आशा गरेका छौँ।
र नवलपुर चितवन दुवैको यसले समावेश गर्छ?
हजुर, यो चितवन नवलपुर मात्रै नभइकन हाम्रो विधानले हाम्रा देशैभरिका व्यवसायहरूलाई हामीले आबद्ध गर्न सकिने गरी हाम्रो विधान पनि संशोधन भइसकेको छ र त्यसले गर्दाखेरि चितवन नवलपुर मात्रै नभइकन अन्य जिल्लाका पोल्ट्रीजन्य वस्तु ओसार पसार गर्ने सप्लायर्सहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ।
हस्, thank you sir.
धन्यवाद।
मेरो कृष्ण हरि लोहनी।
हजुर, यो सङ्घको चाहिँ के हुनुहुन्छ?
म यो सङ्घको भन्दा पनि म नेपाल कुखुरा बजार व्यवस्थापन सङ्घको अध्यक्ष हो।
हजुर, अहिले यो के समस्या छ सर हजुरहरूको व्यवसायमा त, विशेष गरी कोभिड-19 पछि?
मलाई अतिथिको लागि बोलाउनु भएको। कोभिड-19 पछि चाहिँ खासै त्यस्तो समस्या अब अहिलेको बेलामा त त्यस्तो आएको छैन होइन।
अब अहिले चाहिँ तपाईँको हालै चल्लाको रेट भएको छ, कुखुराको रेट भएको छ, दानाको मूल्यहरू अलिकति बढेको छ होइन। अब चल्लाको रेट मूल्य बढेको छ। किसानको कुखुराहरू चाहिँ अब चाहिँ बाहिर जिल्लाबाट अलिकति बढी कुखुराहरू आएको छ। त्यसलाई अब चाहिँ व्यवसायिकहरू मिलेर चाहिँ यसलाई नियन्त्रण गर्नुपर्छ र यहाँका किसानहरूको पनि मूल्य बढ्छ भन्ने हामीलाई लागेको छ।
अब आजको जुन कार्यक्रम छ त्यो कार्यक्रमले चाहिँ कुन पक्षलाई अलि बढी फाइदा पुग्छ भन्ने लाग्छ? के छ समस्या र त्यसलाई समाधान गर्न अहिले तालिममा बसेकाहरूलाई के सहज होला?
यसको खास त्यस कार्यक्रमको उद्देश्य अनुसार यो अहिलेको आजको कार्यक्रम चाहिँ होइन। यसको खास उद्देश्य के हो भने आज चाहिँ यो तपाईँको यो एउटा चाहिँ कसरी सञ्चालन गरिएको छ भने एउटा दुर्घटना कसरी न्यूनीकरण गर्ने अनि व्यवसायिकहरूको चाहिँ एउटा चाहिँ संस्था भलाइ कोष खडा गर्ने भन्ने कुरा भएको छ वा छलफल भएको छ होइन। र अर्को कुरा चाहिँ तपाईँको यो ब्याङ्किङ कसुर, ब्याङ्किङको यो बारेमा यो अलिकति जनचेतना चाहिँ साथीहरूलाई, व्यवसायिक साथीहरूलाई पनि थाहा होस् कि ब्याङ्किङ कसुर भनेको के हो, ब्याङ्कको चेकहरू होइन बाउन्स गर्दा के हुन्छ, यस्ता कानुनी अडचनहरू के के हुन्, कानुनी सल्लाहहरू के के हुन् भन्ने बारेमा परीक्षण हुँदैछ। त्यो पनि एकदम यो दाना वितरकले जुन यो कार्यक्रम गर्यो यो चाहिँ अति राम्रो र उपयुक्त लागेको छ हामीलाई पनि होइन। यो अब चाहिँ हरेक संस्थाहरूको लागि यो उपयुक्त कार्यक्रम हो। यो समय र सान्दर्भिकको समयमा चाहिँ यो ब्याङ्किङ कसुर र चाहिँ दुर्घटना सम्बन्धी जो कार्यक्रम राखेको छ यसले चाहिँ सबै व्यवसायी साथीहरूलाई चाहिँ एउटा चाहिँ भनौँ न अब एउटा चाहिँ खुसी कुरा हो यो, किनभने जानकारीमूलक दिएको हुनाले यो सबै साथीहरूलाई चाहिँ हकहितकै लागि हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हस्, धन्यवाद सर।
हस् त।
नाम र परिचय दिनु सर।
हजुर, म चितवन नवलपुर दाना वितरक सङ्घको निवर्तमान अध्यक्ष, मेरो नाम रामलाल भूषाल।
रामलाल सर, अहिले हामीले जुन कार्यक्रमहरू गरेका छौँ यो वर्षेनी गर्थ्यौँ अथवा अहिले चाहिँ व्यवसायहरूलाई विशेष गरी त्यो समस्या परेको हुनाले आयोजना गरेका हौँ, के छ?
यो व्यवसायमा पर्ने समय परिवेश अनुसार हामीले कार्यक्रमहरू सधैँ यसो गर्दै जान्छौँ र अहिले हाल यो हाम्रो व्यवसाय कस्तो छ भने आर्थिक ट्रान्जिट बढी हुने र धेरै जस्तो उधारोमै कारोबार गर्नुपर्ने अवस्था सिर्जना हुने र एउटा कस्तो छ भने सानो एउटा अचानामा गएर प्रत्येक पैसा पार्ने चिज भनेको फ्रेस हाउसमा गएर पैसा पार्ने हुने, त्यहाँबाट पैसा आउने क्रममा चेकहरू काटेर चेकहरू दिने र त्यो चेकहरू साट्न आनेकाने गर्ने र यसको बारेमा कानुनी प्रशिक्षण सबै सेयर सदस्यहरूले कानुनी रूप के छ, भोलि पार्टीहरूले चेक नसार्दाखेरि त्यसको बारेमा के कसरी जान सकिन्छ र व्यवसायमा जुन साधन स्रोतहरू चलाउनु पर्ने साधनहरूको दुर्घटनाहरू सम्बन्धी विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर हामी चाहिँ गर्दाखेरि पनि हामी झमेलामा परेको हुँदाखेरि, सदस्यहरू झमेलामा परेको हुँदाखेरि यसलाई हामीले अहिले वैधानिक रूपमा काम जिल्ला प्रशासन कार्यालय चितवनबाट चाहिँ यसलाई दर्ता गरेर अहिले यही संस्थागत मार्फतबाट सदस्यहरू नै त्यसको सेयर होल्डर हुने गरेर अहिले कल्याणकारी कोष स्थापना गर्ने र त्यसले चाहिँ सदस्यहरूमा पर्ने पिरमर्काहरू जुन दुर्घटना परेर झमेलामा पर्न नजाउन्, भोलि दुर्घटनामा मान्छे मृतकदेखि लिएर गाडीको एउटा अङ्ग छेदविच्छेद हुने अवस्थामा संस्थागत रूपमा हेर्ने, त्यसले व्यक्तिलाई त्यसको तनाव मुक्त होस् भन्ने किसिमले हामीले यस्ता कार्यक्रमहरू अहिले सञ्चालन गरेका हौँ र आउँदा दिनहरूमा नि यस्ता कार्यक्रमहरू हामीले सधैँ सञ्चालन व्यवसायको तत्कालीन अवस्थालाई हेरेर सुचारू गर्दै गइरहेका छौँ र जान्छौँ पनि।
सबभन्दा
यो कस्तो छ भने हामी अर्काले उत्पादन गरेका चिजहरू ल्याएर सोझै एक किसानमा जाने र किसानबाट उठाएर फेरि हामी चाहिँ उपभोक्ताको बिचमा जुन मेडिएटरमा गइन्छ त्यस बेला जुन दोहोरो सबैलाई समन्वयकारी भूमिका खेल्न पर्ने अवस्था छ, त्यसमा जाँदाखेरि भेदा विभाजनहरू पर्छन्। समय सापेक्षिक रूपमा त्यसलाई नै सम्बोधन गर्ने कन्डिसनले हामीले सबैसित समन्वय गरेर जाने कन्डिसनले नै त्यसको हाम्रो अपनत्व गराउँदै जान्छौँ।
तपाईँले अलिकति बताइदिनु न।
दाना उत्पादन अहिले नेपालमै हुन्छ, तर दाना उत्पादन गर्न पर्ने जुन मेटेरियल छ कच्चा माल, त्यो नेपालमा उत्पादन गर्ने राज्य पक्षबाट हामीले बारम्बार कुरा उठाइराखेका छौँ। नेपालमा बेरोजगारीको रूपमा आज विदेश पलायन हुनेको सङ्ख्या त्यत्तिकै बढेको छ र जग्गाका उत्पादन क्षेत्र जग्गा पनि त्यत्तिकै एउटा बाँझोपनमा गएको छ। त्यसलाई राज्यले सम्बोधन गरेर यसलाई कृषि उत्पादनमा, कृषि क्रान्ति भन्ने कृषिमा उत्पादनमा ल्याएर आज उनी मकैको खेती चाहिँ लगभग लगभग 16 अरबको मकै निर्यात चाहिँ नेपालले गरेको छ। जस्तै भटमास हाम्रा बगरका खेतीहरू जस्ता जग्गामा जुन वेस्टेज जग्गाहरू छन् त्यहाँ भटमास उत्पादन गर्ने भने आज एक महिनामै 16-17 अरब रुपियाँ चाहिँ आज भारतमाबाट ल्याउनु पर्ने अवस्था छ। नेपालमा उत्पादन गर्ने भने आज नेपाल आत्मनिर्भर हुन सक्ने र विदेश जाने पैसा कन्ट्रोल गर्न सकिन्छ भनेर हामीले राज्य पक्षसित पनि नेपाल पोल्ट्री महासङ्घको मार्फतबाट त्यसलाई नीतिगत रूपमा सम्बोधन गर्नुपर्यो। कृषिमा एउटा कृषिमा उत्पादनमा बेरोजगार किसानहरूलाई पनि लिएर आएर कृषिमा प्रगति गर्न सकिन्छ भन्ने किसिमको हामीले धेरैचोटि चाहिँ राज्य पक्षसित सचिव स्तरसित पनि बस्ने काम भयो, तर पनि राज्यबाट सम्बोधन भएको छ। तर पनि हामी निरन्तर रूपमा लागेका चाहिँ छौँ।
आउने कच्चा सामग्री जो नेपालमै उत्पादन गर्न सक्छ सरकार चाह्यो भने,
सरकार ठुलो ठुलो रूपमा ल्याउनु पर्ने चिज भनेको हामीसँग मकै र भटमास पिना हो। जस्तै ब्रान्ड भनेको आज पनि नेपालमा चामल मिलहरू थुप्रै छन्, तर पनि के छ भने कस्टिङले गर्दाखेरि बाहिरको सिमानाले प्रतिस्पर्धाले गर्दाखेरि इन्डियाबाट चामल आयात राज्यले गर्ने र यहाँको कृषिमा जुन धान मिलहरू छन् यहाँको किसानहरूको लागत मूल्य नतोकिदिँदाखेरि ब्रान्डहरू पनि आज भारतबाट आउनुपर्ने परिस्थिति छ। यदि नेपालकै मिलहरू चल्ने भने यहाँको व्यवसायीहरूको राम्रो हुने र नेपालका किसानले उत्पादनहरूको धानको मूल्य पर्ने तोकिदिने गर्ने भने यहाँको मेसिन चल्यो भने भोलि ब्रान्ड पनि हामीले बाहिरबाट ल्याउन सकिन्न। विशेष गरेर ठुलो कस्टिङ ल्याउनु पर्ने चिजहरू यिनै हुन्। अरू चिजहरू सामान्यतया हुन्छन्, जस्तै औषधिहरू चाहिँ हामी भारतबाट ल्याउँछौँ, बाहिरबाट आउने कुरो छ। तर भटमास र मकैलाई गऱ्यो भने हाम्रो बेरोजगार सङ्ख्या जुन विदेश पलायन गर्न पर्ने छ, यो जनशक्तिलाई हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ।
Thank you so much sir.
हस्।